नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने माग त धेरै ठाउँबाट आउँछ, बट के do Nepal deserve to be a Hindu nation? के हिन्दूको जनसङ्ख्या धेरै हुँदैमा मात्र हामी चाहिँ हिन्दू राष्ट्र हुन पाउने हामी अधिकार राख्दछौँ? किन? किनभने 1990 भनौँ न, जब नेपाल एउटा हिन्दू अधिराज्य नै थियो, तब तत्कालीन अवस्थामा जुन चाहिँ काश्मीरी हिन्दूहरूलाई काश्मीरबाट लखट्यो अथवा काश्मीरी हिन्दूहरूको जेनोसाइड भयो, तब के यहाँ नेपालको राज्य प्रशासन या संयन्त्र बोल्यो त उनीहरूको जेनोसाइडको विरुद्धमा? अह, बोलेन। त्यसपछि गएर समय र कालखण्डमा विभिन्न क्षेत्रमा हिन्दूहरूको जनसंहार जुन चाहिँ हुँदै गयो, के नेपाल राज्य त्यसका विरुद्धमा बोल्यो? बोलेन। त्यसपछि गएर सबभन्दा नजिकै आउँ बङ्गलादेशमा। बङ्गलादेशमा अघिल्लो वर्ष मात्र जुन चाहिँ हिन्दूहरूको हत्या भयो हो, त्यसका विरुद्धमा के नेपालको राज्य प्रशासन संयन्त्र अथवा हिन्दू अधिराज्यको वकालत गर्ने व्यक्तिहरू बोले त? बोलेन। हिन्दूहरूको अधिकारको निमित्त, विश्वभरि रहेका हिन्दूहरूको अधिकारको निमित्त यदि नबोल्ने हो भने do we really deserve to be a Hindu nation, अथवा यो चाहिँ हाम्रो पोलिटिकल गरिखाने भाँडो मात्र हो? किन? किनभने म याद गर्छु कि अमेरिकाले नाइजेरियामाथि कारवाही गर्यो, एयर स्ट्राइक गर्यो। किन त भन्दाखेरि नाइजेरियामा त्यहाँका क्रिस्चियनहरूमाथि चाहिँ उत्पीडन भइरहेको थियो, त्यहाँ क्रिस्चियनहरू चाहिँ समस्यामा थिए, हो त्यही भएर। बट हामी नेपालीले त चुङ गरेर एउटा वाक्य पनि बोलेनौँ क्या। So we really deserve to be a Hindu nation, अथवा हामीलाई चाहिँ जस्ट यो पोलिटिकल कन्जम्सन अथवा हामीलाई चाहिँ भनौँ न एकैछिन मातिनको मातको लागि मात्र हामीलाई हिन्दू राष्ट्र नेपालमा चाहिएको? हिन्दू राष्ट्र भएपछि के हामीले यसको जिम्मेवारी पुरा गर्न सक्छौँ या सक्दैनौँ? यसका विषयमा बहस गर्नु जरुरी छ वा छैन? यस्ता विषयमा हामीले सोच्नु पर्दछ। किनभने हिन्दू राष्ट्र घोषणा भएर मात्र हुँदैन, हिन्दूका विषयमा हामीले बोल्न पनि जान्नु पर्दछ र हाम्रो जुन चाहिँ शास्त्रहरू छन् हो त्यसको सही अर्थ लगाउने र हाम्रो यो देशको जुन चाहिँ मौलिकपन, जुन चाहिँ हिन्दू अधिराज्यको जुन चाहिँ मौलिकपन, सभ्यता र संस्कृति चाहिँ जोगाउने क्षमता पनि हामीमा चाहिँ हुनुपर्दछ।